सबैलाई नमस्कार। मेरो नाम अङ्कित रावल हो र तपाईहरुले हेर्दै हुनुहुन्छ अङ्कित रावलकै अफिसियल युट्युब च्यानल। म पेसाले बैंकर भएको हैसियतले विभिन्न किसिमका ब्याङ्किङ लिट्रेसीसँग सम्बन्धित, वित्तीय अथवा फाइनेन्स एन्ड ब्याङ्किङसँग सम्बन्धित विविध जानकारीहरू यसै च्यानल मार्फत प्रदान गर्दै आइराखेको छु। पछिल्लो समय विभिन्न सरकारी स्वामित्वका ब्याङ्क बाहेकका अन्य निजी स्वामित्वका ब्याङ्कहरूमा ठूलो समस्या आइराखेको छ। त्यो समस्या आइराखेको कारणले गर्दाखेरि अधिकांश मान्छेहरूले के गरिराखेका छन् भन्दा सरकारी स्वामित्वको ब्याङ्कहरूमा पैसा राख्ने प्रचलन अलिकति पछिल्लो समय यो ट्रेन्ड देखिएको देखिन्छ, त्यस्तो प्रवृत्ति देखिन्छ। त्यस कारणले गर्दा सरकारी स्वामित्वको ब्याङ्कहरूमा पनि अझ पूर्ण सरकारको ब्याङ्कको रूपमा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कमा कति ब्याजदर छ भन्ने कुरा धेरैलाई खुल्दुली भइराखेको हुन्छ। तपाईको त्यो खुल्दुलीलाई मेटाउनका लागि आज मैले राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडमा यो माघ महिनामा ब्याजदरको अवस्था कति छ त, सामान्य ब्याजदरमा कति छ, मुद्दतीमा राख्दा कति छ, कति वर्षको लागि कति छ, 3 महिनाको लागि ब्याजदर कति छ, 6 महिनाको लागि ब्याजदर कति छ, 1 वर्षको लागि, 2 वर्षको लागि, 3 वर्षको लागि, 5 वर्षको लागि ब्याजदर कति छ त भन्ने विषयमा म तपाईसँग चर्चा परिचर्चा गर्नका लागि उपस्थित भइसकेको छु। आउनुहोस् विस्तृत रूपमा हेरौँ। त्योभन्दा अगाडि हामी कहाँ जाउँ भन्दा यो कम्प्युटरको स्क्रिनमा, यो मोबाइलको स्क्रिनमा जाउँ, त्यहाँबाट हामी अझ डिटेलली अध्ययन। यो राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको माघ 1 गतेदेखि लागू भएको यो करिब करिब माघको अन्तिमसम्म लागू हुने ब्याजदरहरू हुन्। यो विशेष त ब्याजदरहरू अन्तर्गत यो हाम्रो डिपोजिटको ब्याजदरहरूको बारेमा म तपाईँलाई यहाँ चर्चा गर्न गइराखेको छु है त। सबैभन्दा पहिले हेरौँ यो बचत भन्छ, सामान्य बचत स्वदेशी मुद्रामा है। विशेष त डिपोजिटहरू स्वदेशी मुद्रामा पनि राख्न मिल्छ, विदेशी मुद्रामा पनि राख्न मिल्छ। यो स्वदेशी मुद्रा अन्तर्गत रहेका डिपोजिटको प्रकार अनुसार यसको ब्याजदरहरू कति छ भन्दाखेरि सामान्य बचत खोल्नुभयो भने है, नर्मल सेभिङ खाता खोल्नु भएको छ भने तपाईँले मिनिमम 1000 रुपियाँ ब्यालेन्स है, 1000 रुपियाँ खाता राखेर खाता खोल्ने बेला 1000 रुपियाँ जम्मा गरेर खाता खोल्नु भएको छ भने त्यसको चाहिँ करिब 3% है, 3% चाहिँ के छ, ब्याजदर छ। त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क विशेष बचत खाता खोल्नुभयो है, स्पेसल तपाईँको बचत खाता खोल्नुभयो भने 3.25% रहेको छ। त्यसै गरी तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्क सुनौलो बचत खोल्नुभयो भने तपाईँको 3.25% रहेको छ। त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क डायमन्ड बचत खाता खोल्नुभयो भने पनि 3.25 रहेको छ। कर्मयोगी बचत खाता खोल्नुभयो भने पनि 3.25 छ। महालक्ष्मी बचत खाता खोल्नुभयो भने पनि 3.25 रहेको छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने छुनामुना बचत खाता भन्छ है, छुनामुना बचत खाता भन्छ। यो खाता खोल्नुभयो भने पनि तपाईँको ब्याजदर हेर्नुहुन्छ भने कति छ भन्नुहुन्छ भन्दा 3.25 रहेको छ। शिक्षक बचत खाता खोल्नुभयो भने पनि 3.25 छ। नेपाल सरकारको पेन्सनर बचत खाता, राष्ट्रिय वाणिज्य ब्याङ्क पेन्सनर बचत खाता, सामाजिक सुरक्षा बचत खाता, सशस्त्र प्रहरी बचत खाता, प्रहरी बचत खाता, युनिभर्सिटी पेन्सन बचत खाता, नेपाल दूरसञ्चार पेन्सनर बचत खाता, कृषि अनुसन्धान पेन्सनर बचत खाता, दीर्घायु बचत खाता हो। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने पेन्सनर है, तपाईँ नेपाल दूरसञ्चार पेन्सनर, त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने है, त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने यो कृषि अनुसन्धान पेन्सन बचत खाता, दीर्घायु बचत खाता, मुआब्जा बचत खाता, भूकम्प पीडित यो राहत बचत खाता, राष्ट्रिय वाणिज्य ब्याङ्क कर्मचारी बचत खाता, नेपाल आर्मी कर्मचारी बचत खाता, तलबी बचत खाताको लागि पनि के छ, इन्ट्रेस्ट रेट सेम छ है, 3.25 रहेको छ। त्यसै गरी तपाईँको विद्यार्थी सुपर बचत खाता भन्छ है, विद्यार्थी सुपर बचत खाता छ भने यसको चाहिँ 3.25 छ। राष्ट्रिय वाणिज्य ब्याङ्क समृद्धि बचत खाता भन्छ है, समृद्धि बचत खाता 3.25 नै छ। छोरी सुरक्षा बचत खाता पनि 3.25 रहेको छ भने यो राष्ट्रिय वाणिज्य ब्याङ्क रेमिट्यान्स बचत खाता खोल्नुभयो भने कति छ भन्दा 4.50 रहेको छ है त। बचत खातामा हेर्नुहुन्छ भने यस्तो इन्ट्रेस्ट रहेको छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने यदि विदेशी मुद्रामा है, फरेन करेन्सीमा हामी के डिपोजिट गर्दैछौँ भने अमेरिकी डलरको चाहिँ तपाईँको हेर्नुहुन्छ भने है, अमेरिकी डलरको हेर्नुहुन्छ भने कति छ भन्दा 3% रहेको छ भने युरोको 1% छ र अन्य मुद्रामा चाहिँ 1% मात्रै प्रोभाइड गर्ने अवस्था रहेको छ है त। त्यसै गरी विशेष त सोध्ने भनेको राष्ट्रिय वाणिज्य ब्याङ्कको केसमा यो मुद्दती निक्षेपको बारेमा सोधिराख्नु भएको हुन्छ, कति ब्याजदर छ भनेर। यसमा चाहिँ तपाईँ व्यक्तिगत 3 महिनादेखि 1 वर्षसम्म चाहिँ 4% रहेको छ। मिनिमम 5,000 भन्दा कम गर्न मिल्दैन, 5,000 हुनुपर्छ। 1 वर्षदेखि 2 वर्षसम्म गर्नुभयो भने तपाईँको 5% रहेको छ र व्यक्तिगत चाहिँ तपाईँको 2देखि 3 वर्षसम्म गर्नुभयो भने कति 6% रहेको छ र व्यक्तिगत 3 वर्षभन्दा माथि पनि कति छ, यही 6% रहेको छ है त। है, 2 वर्षदेखि 3 वर्ष वा 3 वर्षभन्दा बढी गऱ्यो भने 6% मात्रै रहेको छ। त्यसै गरी तपाईँको संस्थागत हेर्नुहुन्छ भने है, त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने संस्थागत हेर्नुहुन्छ भने संस्थागत रूपमा हेर्नुहुन्छ भने के छ भन्नुहुन्छ भन्दा यो तपाईँको बोलकबोलको आधारमा 3% छ। त्यसै गरी तपाईँको 1 वर्षदेखि 2 वर्षसम्म गऱ्यो भने तपाईँको हेर्नुहुन्छ भने 3.25% रहेको छ र 2 वर्षभन्दा माथि 5 वर्षसम्म हेर्नुहुन्छ भने 3.50% रहेको छ है त। त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्ककै तपाईँको मुद्दती निक्षेप है, मुद्दती निक्षेपमा हेर्नुहुन्छ भने यस्तो अवस्था रहेको तपाईँले देख्न सक्नुहुन्छ है। अनि त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने राष्ट्रिय वाणिज्य ब्याङ्क है मुद्दती निक्षेप 3 महिनादेखि 3 वर्षसम्म चाहिँ 7% छ है त। राष्ट्रिय वाणिज्य ब्याङ्क रेमिट्यान्स मुद्दती खातामा चाहिँ। त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क है निक्षेप मुद्दती निक्षेप यो राष्ट्रिय यो गौरव आयोजना प्रभावितहरूका लागि 3 महिनादेखि 2 वर्षसम्मको लागि चाहिँ 6% रहेको छ। कर्मचारी बिमा खजान्ची जमानतको चाहिँ 7% रहेको छ है। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने यो राष्ट्रिय वाणिज्य ब्याङ्क अक्षय कोष मुद्दती खाता, राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ अक्षय कोष भन्छ, अक्षय मुद्दती चाहिँ तपाईँको आफै समझदारीमा यसको कन्फर्म भनेको छैन। नेपाल आर्मी मुद्दती निक्षेप चाहिँ आधार दर बराबर जति छ त्यति दिने भनेर भनेको छ। त्यसै गरी तपाईँको मुद्दती निक्षेप विदेशी मुद्रामा चाहिँ तपाईँको 3 महिना वा सोभन्दा बढीको लागि अमेरिकी डलर चाहिँ 4% भन्छ, युरो चाहिँ तपाईँको 2%, अन्य मुद्रा चाहिँ 2% रहेको छ। त्यसै गरी तपाईँको चल्ती निक्षेप विदेशी मुद्रामा हेर्नुहुन्छ भने है, चल्ती निक्षेप विदेशी मुद्रामा हेर्नुहुन्छ भने अमेरिकी डलर चाहिँ तपाईँको युरो है, तपाईँको युरो छ, त्यसै गरी तपाईँको यो अमेरिकी डलर छ, त्यसै गरी अन्य मुद्राहरू छन्, यसको बारेमा क्लियरली उल्लेख गरेको छैन। कल निक्षेपमा चाहिँ तपाईँको 1% उल्लेख गरेको छ है। त्यसै गरी तपाईँ कल निक्षेप पनि विदेशी मुद्रामा छ भने अमेरिका 1%, अन्य चाहिँ तपाईँको 0.50% रहेको छ है त। त्यसै गरी चल्ती निक्षेपको सन्दर्भमा चाहिँ तपाईँको यसमा कुनै पनि इन्ट्रेस्ट रेट क्लियरली उल्लेख गरेको छैन है त, क्लियरली उल्लेख गरेको छैन। ओके, आजको यस ब्याजदरसँग सम्बन्धित भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। मन परेमा लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सनुहोला र तपाईँका केही क्वाइरिजहरू छन् भने कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको आधारमा मैले आगामी भिडियोजहरू ल्याउनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।